कन्निचिवा, गेन्की देसु का? आज चाहिँ हामी लेसन 5 को भोकाबुलरीहरू हेर्न जाँदैछौँ है। इकिमास जान्छु है, इकिमासले जानु भन्छ, किमासले आउँछु, खाएरिमास फर्कन्छु। कहाँ गइन्छ? कुनै ठाउँ गइन्छ घरबाट बाहिर। आउनु विद्यालय आउँछु, फर्किन्छु घर फर्किन्छु, यसरी भन्न सकिन्छ। गाक्को स्कुल, सुपा सुपरमार्केट, एकी स्टेसन, हिकोकी हवाईजहाज, फुने पानी जहाज, देन्स्या बिजुली रेल है, इलेक्ट्रोनिक रेललाई चाहिँ देन्स्या भनिन्छ। चिखातेचु मेट्रो, जमिन मुनिको बाटोलाई चाहिँ चिखातेचु। सिङ्खानसेन बुलेट रेल है, बुलेट ट्रेनलाई चाहिँ सिङ्खानसेन। बास बस, ताक्सी ट्याक्सी, जितेन्स्या साइकल, आरुइते पैदल, हितो मान्छे, तोमोदाची मित्र यानि कि साथी। खारे ऊ केटा मान्छेलाई ऊ अथवा प्रेमीको रूपमा पनि भन्न सकिन्छ है। बोयफ्रेन्ड भन्दा, लभर भन्दा, ही भन्दा फेरि भन्न सकिन्छ। खानोजो केटीलाई है, उनी अथवा प्रेमिका है, प्रेमिका यस्तो भन्दा फेरि भन्न सकिन्छ। खाजोकु परिवार, हितोरिदे एक्लै। अब हामीले यो गत हप्ता गत महिनाहरूलाई चाहिँ कसरी बुझ्छौँ भने हाम्रो सिउ भनेको हप्ता छ हैन, अनि त्यसपछि गेचु भनेको हामीले महिनामा प्रयोग गरेको छौँ। त्यस्तै गरेर नेन भनेको हाम्रो वर्षमा छ है। अगाडिको कुरालाई मात्रै भन्ने। हाम्रो अब यहाँनिर कोन छ, अनि त्यसपछि सेन छ, अनि त्यसपछि कोन छ, अनि त्यसपछि हाम्रो राई छ। सेन जहिले पनि जान्छ, कोन हामीसँग जहिले पनि बसेको हुन्छ, राई चाहिँ जहिले पनि आउँछ भनेर चाहिँ पढ्ने है। पढ्दाखेरि अब सेन 1000 रुपियाँ सम्झिँदा भयो, सम्झिनुको लागि सेन 1000 रुपियाँ जहिले जान्छ, कोन हाम्रो चटपटेको सोली है, कोन भन्छ नि है, त्यो जहिले पनि हामीसँग बस्छ। राई भनेको एकजना राईसान जहिले पनि आउनुहुन्छ। अब सेन स्यु भन्यो भने के हुन्छ? स्यु भनेको हप्ता, सेन स्युले के भयो? गत हप्ता। अब गेचु भनेको महिना, सेन गेचुले के भयो? गत महिना। यसरी जान्छ है। अब यहाँ छ हेर्नु है, अब सेन्स्यु छ है, सेन्स्युले के भन्छ अरे? गत हप्ता। सेन्स्युले गत हप्ता भनेछ भने कोन्स्युले के भन्छ? कोन जहिले बस्छ भनेपछि यो हप्ता हुन्छ। अब राइस्युले के भन्छ? राई जहिले पनि के गर्छ? आउँछ भनेपछि आउने हप्ता हुन्छ है। सेङ्गेचु गत महिना, कोङ्गेचु यो महिना, राइगेचु आउने महिना है, आउने अर्को महिना है, आउने महिनालाई राइगेचु। अब यो वर्षमा चाहिँ अलिकति फरक छ है, वर्षमा अलिकति फरक छ। क्योनेन भनेको गत वर्ष, गएको वर्षलाई क्योनेन, कोतोसी यो वर्ष, राइनेन अर्को आउनेवाला वर्ष। नेनमा चाहिँ त्यही छ, राई नै छ है, आउनेमा चाहिँ दुईटामा चाहिँ फरक छ, त्यो चाहिँ याद गर्ने। यो चाहिँ एउटा फर्मुला हामीलाई सेन कोन राई चाहिँ फर्मुला याद भयो भने कुनैमा पनि झुकिँदैन है। गाचु महिना छ, नाङ्गाचु कुन महिना, कति महिना। चुइताची भनेको यो चाहिँ हाम्रो अब तारिकमा आयो है, तारिक है, तारिकमा आइसकेको छ भनेपछि चुइताचीले 1 तारिक भन्छ, पहिलो दिन, पहिलो दिन भन्दा पनि पहिलो गते 1 तारिक है। फुचुका दोस्रो, मिखा तेस्रो तारिक, योखा चौथो तारिक, इचुखा 5 तारिक, मैखा 6 तारिक, नानोखा 7 तारिक, योखा 8 तारिक, कोकोनोखा 9 तारिक, तोखा 10 तारिक। अब हाम्रो 10 पछि 11लाई के भन्छ, 12लाई के भन्छ भन्ने कुरा यहाँ लेखिदिएको छैन। अब एकैचोटि 14लाई लेखेको छ, 14लाई जिउ योखा, अनि एकैचोटि 20लाई लेखेको छ हाचुखा 20 तारिक, अनि एकैचोटि अब 24लाई लेखेको छ, 24लाई निज्यु योखा। यो योखा 4 चाहिँ हाम्रो केबाट आएको छ? यहीवाला तारिकको माथिबाट आएको छ भने अरूलाई चाहिँ हामीले के गर्छौँ? नम्बर प्लस निची हाल्छौँ। निचीले दिन हुन्छ, नम्बर प्लस निची हाल्यो भने यही तारिक भन्ने बुझिन्छ। जस्तै 11 तारिक भन्नु पर्यो, 11लाई कति भन्छ? जिउ इची भन्छ। 11लाई जिउ इची भन्छ, निची थपिदियो भने 11 तारिक, जिउ इची निची 11 तारिक। 12 तारिकलाई जिउ नि निची, 13 तारिकलाई जिउ सान निची, 14लाई त हाम्रो के छ? जिउ योखा नै छ हैन।
15 तारिकलाई के हुन्छ अब? ज्यु गो निची यसरी जान्छ है। 31लाई कमेन्ट गर्ने है। ओके, निची भनेको चाहिँ अब हाम्रो दिन छ है। दिनलाई पनि भन्छौँ हामी, तारिकलाई पनि निची भन्छौँ। अब एक दिन भन्नु पर्यो हामी तारिकलाई भन्नु पर्यो चुइताजी फुजुका मिखा योखा भन्छौँ त होइन। अब दिनलाई भन्नु पर्यो भने चाहिँ इची निची एक दिन भयो, नि निची दुई दिन भयो, नम्बर प्लस निची दिनमा भन्नुपर्दा, डाइरेक्ट दिन भन्नुपर्दा है। अब नान निची भनौँ भने कुन दिन अथवा कति तारिक भन्ने खालको जनाउँछ। इचु कहिले, तान्जोबी भनेको जन्मदिन। जस्तो जन्मदिन चाहिँ कहिले हो भन्नु पर्यो भने के भन्ने अब? तान्जोबी वा इचु देशका भन्न सकिन्छ। जन्मदिन चाहिँ कहिले हो भन्न सकिन्छ है। अब फुचु भनेको लोकल रेल है, लोकल ट्रेनलाई चाहिँ हामी फुचु भन्छौँ। क्युको भनेको चाहिँ रेपिड रेल, टोक्यो भनेको चाहिँ एक्सप्रेस रेल है यो चाहिँ। सुगिनो भनेको अर्को, यो एउटा गाडीमा जाइराख्नु भएको छ, यो गाडी चाहिँ चाबेर जाँदैन भने तपाईँ यो आउँदै गरेको गाडीमा जानु, सुगिनो अर्को भन्ने खालको बुझिन्छ है।